किराँत गणराज्य भेला आयोजक समिति भन्ने हामीले बनायौँ। थुलुङ राई भाषामा कोशी भनेको एकगास हुन्छ, एकगास। यिनीहरूको रणनीतिक रूपले चाहिँ यिनीहरूको कोशी प्रदेश सरकार थुलुङ भाषा र एकगास सरकार हो।
एकगास सरकार
एउटा श्री 5को सरकारको साइनबोर्ड चाहिँ नि मैले जन्मेर हुर्केदेखि देख्दै आएको, त्यो डरलाग्दो थियो त्यो साइनबोर्ड, अहिले उखेलेर मिल्काइयो।
हो, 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 मिल्काइयो।
यिनको कोशी प्रदेश सरकारको चाहिँ साइनबोर्डको दशा पनि त्यही हुन्छ।
विशेष गरी अहिले एक नम्बर प्रदेशको चर्चा परिचर्चा आज गरौँ कि एक नम्बर प्रदेशमा जुन आन्दोलन भइरहेको छ, विगत लामो समयदेखि शान्तिपूर्ण आन्दोलन भइरहेको थियो र भर्खरै अस्ति 5 गते जुन भयो यो चैत्र 5 गते भएको आन्दोलनमा जुन किसिमको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेर एउटा चाहिँ हाम्रो आन्दोलनकारी अथवा भनौँ पहिचानवादी एक युवाको चाहिँ देहान्तवास भएको छ अथवा वीरगति प्राप्त भएको छ। के यो सरकारले, यो राज्यले के यो काम सही गरेको छ?
सबभन्दा पहिला आन्दोलनको एकजना नेता होनहार युवा लाजेहाङ लिम्बूको शहादतप्रति तपाईँसँगको छलफलमा हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसपछिकोमा पनि धेरै साथीहरू घाइते हुनुभएको छ, त्यो घाइते साथीहरूको स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ र यो आन्दोलनमा सहभागी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छौँ र निरन्तरताको निम्ति शुभकामना गर्न चाहन्छौँ। अब किराँत राई आयोखा प्रदेश 1ले इटहरीमा जुन एउटा अब छलफल गोष्ठी आयोजना गर्यो, त्यहाँ अधिवक्ता शङ्कर लिम्बूले कानुनी अब कोणबाट विषयहरू राख्नुभयो, त्यो राज्यले अपराध गरेको छ। उहाँले भन्दै हुनुहुन्थ्यो त्यो एकदम सही हो कि अब गोली हान्नुभन्दा पहिला चेतावनी दिनुपर्छ, चेतावनीको खबर गर्नुपर्छ, माइकिङ के कसो गरेर नगरिकन जसरी गोली हान्ने काम भयो, अश्रु ग्यास हान्ने काम भयो, तिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतको कठघरामा उभ्याइनेछ भनेर अधिवक्ता लिम्बूले जो भन्नुभयो एकदम सही हो। त्यसकारण यो त अपराध गरेको छ। एकातिर पहिचान खोज्ने, अर्कोतिर चाहिँ पहिचान पक्षधरहरू जो गएको थियो गोली गट्ठा लिएर गएको त कोही पनि होइन।
हो, आज हो, हजुर, हजुर,
निहत्था मानिसलाई शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्ने जो अपराध गरेको छ, क्षति त भोग्नु पर्ला। तर हामीले चाहिँ नि त्यो 5 गतेको जनसभा के भन्दा विराटनगर प्रदर्शनमा याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्ष प्रेम येक्तेनजी अनि किराँत राई आयोखाको उपाध्यक्ष जनक चामलिङ, महासचिव भीम राईहरूले जोरदार अब निमन्त्रणा गर्नुभयो। खाँदबारीबाट हामी झऱ्यौँ र त्यहाँ पनि हामीले भनेका थियौँ कि चाहिँ नि के भनेका थियौँ भन्दा श्री 5को सरकारको साइनबोर्ड चाहिँ नि मैले जन्मेर हुर्केदेखि देख्दै आएको, त्यो डरलाग्दो थियो त्यो साइनबोर्ड, अहिले उखेलेर मिल्काइयो।
हो, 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 मिल्काइयो।
यिनको कोशी प्रदेश सरकारको चाहिँ साइनबोर्डको दशा पनि त्यही हुन्छ।
हो, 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 एकदम भन्नुभएको छ।
र त्यही सिलसिलामा कोशी प्रदेश भन्दाखेरि त्यो यो जनसंवाद यात्रामा इलाम चाहिँ नि यता यो पहाडको चाहिँ नि खोटाङसम्म हामी हिँड्यौँ। अब के गर्ने भन्ने प्रश्न लिएर धेरै महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन् र त्यो सुझावको आधारमा पहलकदमी प्रारम्भ पनि गरिएको छ कि चाहिँ नि त्यो जनसंवाद यात्रामा हिँड्नुभन्दा पहिला काठमाडौँमा मूलधारकै टेलिभिजनहरूमा अन्तर्वार्ता गरियो।
हो, हो,
कोशी प्रदेश सरकार अब त्यसको पक्षमा त कर्मचारी हुन्छ, सेना हुन्छ, पुलिस हुन्छ, कसरी त्यसलाई हटाउनु होला त भनेर पत्रकारले सोध्नु भएको थियो। मैले के भने जवाफ गरेको थियो, अहिले त्यो दोहोर्न चाहन्छु।
हो,
थुलुङ राई भाषामा कोशी भनेको एकगास हुन्छ, एकगास।
हो,
यिनीहरूको रणनीतिक रूपले चाहिँ यिनीहरूको कोशी प्रदेश सरकार थुलुङ भाषा र एकगास सरकार हो एउटा।
एकगास सरकार एकदम
र रणनीतिक रूपले यो कागजी स्याल हो विराटनगर भनियो, कार्यान्वित रूपले चाहिँ साँच्चै जनताको कुखुरा चोर्ने, अब मान्छेलाई चिथोर्ने, मार्ने स्याल, हत्यारा, हिंस्रक स्याल पनि हो।
हो,
र कार्यान्वित रूपले चाहिँ यसमा भिड्नुपर्छ, तरिका पुर्याएर शान्तिपूर्ण ढङ्गले। रणनीतिक रूपमा यिनीहरूको के भनेदेखि भविष्य छैन, भविष्य चाहिँ उत्पीडित जनताको छ।
एकदमै
आदिवासीहरूको पहिचानको मुद्दा अब क्रान्तिकारी मुद्दा थियो, झन क्रान्तिकारी मुद्दा बनेको छ। समाज त फेरि जनता त अगाडि बढ्न चाहन्छ र अगाडि बढ्नुपर्छ।
जागृत भएको छ होइन। त अब तपाईँले त्यो जुन 5 गतेको शान्तिपूर्ण आन्दोलनमा कोरसभामा तपाईँले एउटा एकदम जनतालाई उत्साहित गर्ने, जनतालाई एकदम हिम्मत दिने खालको भाषा पनि बोल्नु भएको छ र अलिकति त्यहाँ के देख्यो भने एकदम स्ट्रङ लिडर नभएको जनताहरू चाहिँ आक्रोशित भइरहेको, आन्दोलन गर्न चाहिरहेको, अगाडि बढ्न चाहिरहेको, तर नेता जो नेतृत्व गर्ने चाहिँ पछाडि ब्याक सरिरहेको देखियो क्या। त्यसले गर्दाखेरि जनतामा थप निराशापना पनि भएको केही गुनासोहरू छ। के तपाईँ जस्तो एउटा नेताले के छ यो आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्थ्यो होला नि त?
अब त्यहाँ दर्जनौँ संस्थाहरू मिलेर यो काम उहाँहरूले गर्नुभएको छ। हाम्रो एकबद्धता छ, सहभागिता छ, सहयोग र समर्थन हुन्छ। यहाँ अब नेतृत्व भन्ने कुरा चाहिँ नि अब एकजना व्यक्ति उफ्रेर हुने कुरा होइन। त्यहाँ जे जस्तो भयो अब त्यो सबै मैले जानिनँ, किनभनेदेखि खाँदबारीदेखि दौडेर चाहिँ विराटनगर आइयो, दौडेर भोजपुरको चाहिँ 6 गते भोजपुरमा कार्यक्रम थियो, हामी पुगिहाल्यो, त्यहाँ पुग्नु थियो, त्यो सबै मलाई थाहा छैन।
हो,
तैपनि चुम्लुङ यायोखा लगायतको सङ्घ संस्थाहरूले जे गरेका छन् अहिलेसम्म बाहिरबाट हेर्दा राम्रो गरेका छन्, तर चाहिँ नि सधैँ यसरी हुँदैन।
राम्रो गरेको।
अब राजनीतिक ढङ्गले सोच्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अब तँलाई नेता मान्ने वा मलाई नेता मान भन्ने होइन, आन्दोलन गरिराख्नुपर्छ निश्चित नीति र उद्देश्यमा, त्यो आन्दोलनले नेता पैदा गर्छ।
हो हो
यो गोपाल किराँती लगायतको पनि आन्दोलनले एउटा निश्चित उद्देश्य राखियो, समाज परिवर्तनको काम गर्दै जाँदाखेरि यो तहमा पुगियो। अब त्यहाँ नेता छन् छैनन्, नेता छन् छैनन् भन्यो भने नेता छन्, तर राजनैतिक चाहिँ भन्नु पर्यो, वैचारिक राजनीतिक नेता चाहिँ त्यहाँ नभएका हुन सक्छन्, त्यहाँबाट हुँदै जाने
हो। अलिकति साहसी पनि नभएको, अलिकति डरपोक भएको जस्तो जनताले महसुस गर्यो।
होइन। अहिलेको लागि त धेरै साहस गर्नु परेन, किनभने बम बन्दुक छैन होइन, बम बन्दुक हिँड्ने लिएर बोकेर हिँड्ने तहको स्थिति होइन।
हो।
अहिले धेरै डराउनु परेन, धेरै ठुलो साहस पनि चाहिएन। भेला हुने, झन्डा लिएर जिन्दाबाद, हाम्रो माग पुरा गर, तेरो माग तेरो निर्णय मुर्दाबाद गर्ने हो। र चाहिँ त्यहाँ साथीहरूले सिक्दैछन्, त्यहाँ पनि भनियो राज्य सत्ताको आन्दोलन यसै गरी गर्ने हो। त्यसकारण नेता छैन त नभनौँ, राजनीतिक ढङ्गले सुरु गर्नुपर्छ र अब राजनीतिक मोर्चा बनाउनुपर्छ। अब लिम्बुवानको निम्ति लड्ने राजनीतिक सङ्गठनहरू छन्। धेरै किराँती मित्रहरूले र चाहिँ प्रगतिशीलहरूले के सुझाव गर्नुभयो भनेदेखि चाहिँ अब राजनीतिक सङ्गठन बनाउनु पर्यो, कसैले पार्टी बनाउनु पर्यो भन्ने क्रममा चाहिँ एउटा राजनीतिक मोर्चा बनाउनुपर्छ भनेर हामी जो चारजना हिँडेका थियौँ यो इलामबाट, खास गरी चैत 1 गते पाँचथरको फिदिमबाट तेह्रथुम, सङ्खुवा सभा अनि विराटनगर अनि फेरि भोजपुर खोटाङ हुँदै जाँदाखेरि चाहिँ अब हामी ओखलढुङ्गा उता पनि हिँड्ने भन्ने थियो, तर चाहिँ नि म बिरामी परेँ हलेसी पुगिसकेपछि र हामीले अहिले स्थगित गऱ्यौँ र चाहिँ नि पछि गरौँला भन्यौँ र किराँत गणराज्य भेला आयोजक समिति भन्ने हामीले बनायौँ।
ए हजुर हजुर,
त्यो चारजना जो हिँडेका थियौँ।
हो,
अब यो केन्द्रीय समिति इत्यादि समिति त पहल समिति जस्तो, पहल समिति र त्यसको प्रतिवेदन हामी तयारी गर्दैछौँ र काठमाडौँमा भेला गर्दैछौँ तत्कालै।
पहल समिति।
अनि त्यो भोजपुरमा साथीहरूले बोलाउनु भएको छ, त्यतातिर गइन्छ र सङ्खुवा सभा हुँदै फेरि यता सुनसरी मोरङ यता झापामा पनि बोलाउनु भएको छ साथीहरूले र त्यहाँ हामी पुग्छौँ।
हो,
र अब किराँत गणराज्य भेला आयोजक समितिको नाममा सुरु गरिएको छ। त्यो स्थानीय तहमा समितिहरू बनाउँदै बनाउँदै लैजाने, त्यसको प्रतिनिधिहरूको राष्ट्रिय भेला गर्ने, यो आन्दोलनमा पनि सहभागिता र एकबद्धता जारी राख्ने, राष्ट्रिय भेला गर्ने, त्यसले नीति र नेतृत्वसँग के भनेदेखि यो वैचारिक राजनीतिक सङ्गठनात्मक संरचना निर्णय गर्ने, यथाशीघ्र शीघ्र गर्ने हाम्रो सोच छ र त्यसरी चाहिँ नि हामी सोचिराखेका छौँ।
हो, तयारी गरिराख्नु भएको छ। जस्तो यहाँले पहिला राईहरूलाई खम्बु भनेर पनि उठाउनुभयो, पछिल्लो समयमा होइन हामी किराँती भनेर पनि, अब खम्बुभन्दा पनि किराँती हौँ भनेर हिजो लिम्बू खम्बु भनेर पनि हिजो एक बेला जनतालाई प्रशिक्षित गरियो। त्यो हाम्रो जो खम्बु जुन छ नि, खम्बु त भन्ने शब्द अथवा हाम्रो पहिचान त हराएर गयो।
अब दुईटा कुरा गरौँ संक्षिप्तमा। यो किराँत भूमिको इतिहासको प्रश्नको श्रेय हाङ यलम्बरलाई दिनुपर्छ।
हो
त्यो बेला देशको नाम किराँत थियो, किराँत देश थियो। किराँत देशको राजधानी चाहिँ नेपाल उपत्यका थियो।
हो
आजभन्दा तथ्यहरूको आधारमा 3800 वर्ष अगाडि हाङ यलम्बरले त्यहाँको भुवन सिंह राजालाई पराजित गरेर जो राज्य लिए, अब पहिलो मुख्य श्रेय र सम्मान यलम्बरलाई दिनुपर्छ। त्यसपछि पुर्खाहरू हुँदै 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 आए। 7 सालमा रामप्रसाद राईहरूले सिधै किराँत राज्य त भनेको पाइँदैन दस्तावेजहरू, तर स्वराज्य भन्ने शब्द उहाँहरूले आफ्नो मन्तव्यमा प्रयोग गरेको पाइन्छ। त्यो स्वराज्य भनेको किराँत राज्य नै हो भन्ने बुझ्ने सिलसिला पनि छ। र पछि सङ्गठित रूपमा किराँत राज्यको माग गर्ने हामीहरू हौँ। धेरै पछिल्लो समयमा अब धेरै हामीलाई श्रेय दिनु पर्दैन, हाम्रो पुस्तामा, तपाईँहरूभन्दा अलिकति बाउ पुस्ता परियो, हाम्रो पुस्तामा चाहिँ भन्न सकिन्छ।
हजुर हजुर हो।
अब अर्को खम्बु लिम्बूको सन्दर्भमा राई भनेका खम्बु पनि हुन्, किराँती पनि हुन्। मान्छेले सोध्छन् पश्चिम नेपालका साथीभाइहरू अब धेरै हुनुहुन्छ, यो पार्टीको काम गर्ने, आन्दोलनको काम गर्ने छ, धेरै साथीभाइहरू हुनुहुन्छ। यो किराँती भनेको के हो? अब राई लिम्बू बुझेको, किराँती नबुझेको। र किराँती भनेको के हो भन्दा मैले के भन्ने गरेको छु भने बाहुनको शर्मा भने जस्तै हो। दुरुस्त त्यस्तो वर्ण व्यवस्थासँग सम्बन्धित हो भने किराँती भनेको त्यो बृहत भयो, अब त्यो भित्र खम्बु भयो, लिम्बू भयो, याक्खा भयो, सुनुवार भयो, राई, अब विभिन्न चाहिँ नि अब थुप्रै छौँ, जिरेल, सुरेल, हायु, थामी पनि भन्ने हामी बुझ्छौँ।
थुप्रै छ।
त त्यसो गर्दा यसमा व्यवहारिक र राजनीतिक कारण छ। जस्तो मैले गोपाल खम्बु लेखेको थिएँ, पछि छोडियो, यो कारण बताउँ। यो 46 सालमा बहुदल आयो। म चाहिँ हाम्रो समुदायको अथवा जातिको भाषा, इतिहास, पाछा अध्ययन गर्ने, अब किराँत क्षेत्रको भूगोल, समाज र अर्थतन्त्र अध्ययन गर्ने, अनि अब जेठो पाकोहरू जसले आफ्नो पहिचान माया गर्दथे उनीहरूले धन्यवाद दिने।
हो।
त त्यो बेला ओखलढुङ्गाको गोपाल राई काङ्ग्रेसको ठुलो नेता, म गोपाल राई थिएँ त्यो बेला भन्दा पहिला, अनि भोजपुरको पनि गोपाल राई।
हजुर।
त्यहाँ समस्या के पर्यो भन्दा उहाँहरू नगर्ने, हाम्रो समुदायको पहिचानको काम म गर्ने, मैले गरेको छु उहाँहरूमा श्रेय, किनभने बढी नाम चलेको स्थापित उहाँहरू, म त भर्खर आउँदै थिएँ। अनि त्यो हुनाले हैरान परियो। अब उहाँहरूलाई चाहिँ यो गोपाल त राई हटाउनुहोस् कता भन्नु, जेठो पाको मान्छे, अर्को काङ्ग्रेसको मान्छे, अर्को जिल्लाको पनि भयो। अनि मैले गरेको कामको जस र दोष आफ्नो के भनेदेखि चाहिँ नि अब
राम्रो काम गर्दा उसले जो जस पाउने भयो, नराम्रो उसले काम गर्दा तपाईँले चाहिँ दोष
यस्तो। अनि त्यो जस र दोष दुवैको भागीदार आफू हुनको लागि 49 सालमा मैले खम्बु लेख्न थालियो। लेख्दै आउँदाखेरि अब 64 सालमा चुनाव लडी, चुनाव संविधान सभा भाग लिनुपर्ने भयो। संविधान सभा भाग लिनुपर्दा सोलुखुम्बुमा भाग लिनुपर्ने भयो जन्म जिल्लामा। त्यहाँ के दिएको भने बेकार बाहुन क्षेत्रीहरू खम्बु भनेपछि बडा त्रसित, आतङ्कित त बुझियो। चुनावमा भोट माग्न जानु छ, भोट दिने नदिने त गोप्य मतदान कुरा हो, अब किन आतङ्कित र त्रसित बनाउने भनेर मैले खम्बु छोडिदिएर नागरिकता बनाइएको थिएन। त्योभन्दा पहिला 64 सालको संविधान सभा निर्वाचनको लागि नागरिकताभन्दा गोपाल किराँती बनाइयो। त गोपाल किराँती चाहिँ फेरि कवि जसराज किराँती खोटाङको, अब हामीभन्दा निकै ज्येष्ठ, उता धनकुटाको पत्रकार विश्वराज किराँती, अनि सोलुखुम्बुकै एकजना दाजु पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो भूपाल किराँती, उहाँहरू हुनुहुन्थ्यो। त्यसबाट पनि गरियो अब राई खम्बु किराँती। यसलाई चाहिँ नि तपाईँको अस्थिर कतिले भन्न सक्छन्, मैले चाहिँ भन्न गरेको के भने पहिचानको खोजी। एकातिर त्यो बाहुन क्षेत्री बेकारमा तर्सिएको हुनाले, अब अर्को चाहिँ नि कतै यो लिम्बू खम्बु चाहिँ मिलाउन सकिन्छ कि भन्ने पनि।
हो।